जुन खालको एउटा संविधानले हामीलाई अधिकार दिएको छ, स्थानीय सरकार सञ्चालन ऐनमा जुन खालको अधिकारहरू तोकिएको छ त्यो हेर्दाखेरि गाउँपालिका अध्यक्ष भन्दा पनि उपाध्यक्षलाई बढी जिम्मेवारी छ, जुन जिम्मेवारी चाहिँ हामीले निर्वाह गर्नको लागि अझ कठिन भइरहेको छ। जति पनि कर्मचारीहरू यहाँ आउनु भएको छ त्यसपछि चाहिँ वास्तवमा दोरम्बा के हो भनेर हामीले बुझेको र यहाँ आएर व्यवहारिक रूपमा हेर्दाखेरि धेरै फरक पाइयो। हामीलाई फेरि पनि दोरम्बामा आउन मन छ भन्ने खालको त्यस्तो हिसाबले चाहिँ अहिले हामीका आउनुभएको कर्मचारीहरू पनि त्यसरी नै गइराख्नु भएको छ। र यो दोरम्बा गाउँलाई चाहिँ पर्यटन गन्तव्य गाउँ जुन 100 डेस्टिनेसन मध्येमा एउटा दोरम्बा गाउँ भएको छ। त्यस्तै गरी अहिले सैलुङलाई पनि त्यही डेस्टिनेसन मध्ये एउटा डेस्टिनेसनको रूपमा सैलुङलाई पनि प्रचार प्रसार भएको छ। त्यही हिसाब कतिपयलाई न्यायिक समितिले के के खालको निवेदनहरू हेर्छ, के के कुरामा हामीले न्याय पाउन सकिन्छ भन्ने कुरा उहाँहरूलाई त्यो विषय थाहा नभएर रहेछ भन्ने कुरा पछि प्रष्ट भयो र हामीले त्यही अनुरूप जनचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ अगाडि बढायौँ। हामी कतिपय ठाउँमा चुनौती छ, हामीलाई अब जनप्रतिनिधि निर्वाचित भइसकेपछि एउटा सार्वजनिक पदमा रहिसकेपछि धेरै खालको चुनौती पनि आउँदो रहेछ। त्यो चुनौतीलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लिएर अगाडि बढिरहेका छौँ। त्यस्तो
सुरुमा हाम्रो उपाध्यक्षज्यूलाई टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद।
स्थानीय तहको सरकार बनिसके पछाडि, मुलुक सङ्घीयतामा गइसके पछाडि गाउँपालिकामा उपाध्यक्षहरू जो जनप्रतिनिधि बनेर आउनु भएको छ, निर्वाचित भएर आउनु भएको छ, अलि भूमिकाविहीन, जिम्मेवारीविहीन भएको जस्तो कुराहरू सुनिन्छ, तपाईँहरूले कसरी लिनुहुन्छ? योबाट सुरु गरौँ।
सङ्घीय संरचनाको यो पहिलो अभ्यास नै हो जुन हामी अहिले जुन कार्यान्वयन गर्दैछौँ। जुन संविधानले दिएको अधिकारहरूलाई हामीले अहिले व्यवहारमा लिएर चाहिँ कार्यान्वयनको पक्षमा अगाडि बढ्दै गर्दाखेरि जुन खालको यो आवाज आउँछ, उपाध्यक्ष अध्यक्ष उपाध्यक्षको अध्यक्षभन्दा उपाध्यक्षको भूमिका कम, मलाई लाग्छ त्यो चाहिँ जुन यो संविधानले दिएको अधिकार चाहिँ बरु कार्यान्वयन गर्ने पक्षमा चाहिँ अलिकति कमजोरी छ कि जस्तो लाग्छ। यति धेरै अधिकार छ कि जुन हामीले अहिले भ्याइरहेको छैन। जस्तै एकदम सेन्सिटिभ सेन्सिटिभ अधिकारहरू पनि त्यो गाउँपालिका उपाध्यक्षले गर्नु परेको छ। र यो उपाध्यक्ष भन्ने पद चाहिँ एउटा के भयो भन्दाखेरि पनि पुरुषभन्दा महिलाको यो पद चाहिँ महिलाकै हो भन्ने खालको त्यस्तो खालको कुराले गर्दाखेरि पनि महिला अलिकति डोमिनेट भएको छ यो पदमा भन्ने खालको कुरा पनि आइरहेछ। तर मलाई के लाग्छ भने हामीले जुन खालको एउटा संविधानले हामीलाई अधिकार दिएको छ, स्थानीय सरकार सञ्चालन ऐनमा जुन खालको अधिकारहरू तोकिएको छ त्यो हेर्दाखेरि गाउँपालिका अध्यक्ष भन्दा पनि उपाध्यक्षलाई बढी जिम्मेवारी छ, जुन जिम्मेवारी चाहिँ हामीले निर्वाह गर्नको लागि अझ कठिन भइरहेको छ। जस्तै न्याय सम्बन्धीको खालको कामहरू, अनुगमनको जुनसुकै कार्यक्रम, एकदम सेन्सिटिभ सेन्सिटिभ कामहरूको चाहिँ संयोजक भएर चाहिँ काम गरिराख्नु पर्दाखेरि चाहिँ अलिकति त्यो जिम्मेवारी हामीले बरु जुन खालको जिम्मेवारी दिएको छ त्यो हामीले गर्न नसकिरहेको हो कि भन्ने खालको चाहिँ हामीमा त्यो खालको छ। मलाई चाहिँ त्यस्तो खालको लाग्छ। तर त्यो गाउँपालिका उपाध्यक्ष या नगरपालिकाको उपप्रमुखलाई दिएको अधिकार चाहिँ कम छ जस्तो लाग्दैन, तर हामीले त्यसमा गर्नुपर्ने काम चाहिँ बरु धेरै छ।
तपाईँ रामेछाप जिल्लाको ऐतिहासिक भूमि दोरम्बा गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ होइन? तपाईँ निर्वाचित भइसके पछाडि या जनप्रतिनिधि भएर त्यो ठाउँमा पुगिसके पछाडि यो दोरम्बा गाउँपालिकामा आफ्नो काम कारबाहीहरू सञ्चालन गर्नलाई कतिको सहज छ तपाईँलाई?
सुरुमा त अब यहाँ काम कारबाही, अब म यहीँ जन्मेको, यहीँ हुर्केको, यहीँ पढेको कारणले गर्दाखेरि मलाई त्यति धेरै अप्ठ्यारो लाग्दैन। यहाँको हिमाल, डाँडा काँडा, पाखा जति पनि ठाउँहरू छ मैले हिँडिराखेकै ठाउँ हो, म यहाँ बसिराखेको, यहाँको वातावरणसँग चाहिँ मलाई एकदमै सहज रूपमा मैले काम गर्न सहजै भएको छ। तर ऐतिहासिक स्थल यो जुन दोरम्बा भनेर जुन खालको एउटा दोरम्बा हत्याकाण्डको घटनाले गर्दाखेरि यहाँ जुन खालको हामीलाई आवश्यक कर्मचारीहरू चाहिँ दोरम्बा भन्ने बित्तिकै नाम सुनेर यहाँ आउन अलिकति उहाँहरू अप्ठ्यारो मानिने, कोही एउटा आतङ्कित यहाँ ठाउँमा नआइपुग्दै आतङ्कित भएको कारणले गर्दाखेरि कतिपय हामीलाई आवश्यक कर्मचारीहरू पनि उपलब्ध हुन सकेको थिएन केही वर्ष अगाडि जुन हामी निर्वाचित भएर आउने बित्तिकै। तर अहिले चाहिँ हामीका कर्मचारीको अहिले जुन खालको एउटा दरबन्दी जुन उपलब्धता छ त्यो हिसाबले गर्दाखेरि चाहिँ काम गर्न धेरै सहज भएको छ। र जति पनि कर्मचारीहरू यहाँ आउनु भएको छ त्यसपछि चाहिँ वास्तवमा दोरम्बा के हो भनेर हामीले बुझेको र यहाँ आएर व्यवहारिक रूपमा हेर्दाखेरि धेरै फरक पाइयो। हामीलाई फेरि पनि दोरम्बामा आउन मन छ भन्ने खालको त्यस्तो हिसाबले चाहिँ अहिले हामीका आउनुभएको कर्मचारीहरू पनि त्यसरी नै गइराख्नु भएको छ। र मलाई त्यति धेरै अप्ठ्यारो छैन। यहाँको जुन खालको नागरिकहरू हुनुहुन्छ, यहाँको जनताहरू हुनुहुन्छ, उहाँहरूले पनि काम गर्नको लागि धेरै सहयोग गर्नुभएको छ। र त्यो खालको काम भयो भने अवश्य नै हामीलाई काम गर्न त्यति धेरै गाह्रो त हुँदैन।
अलिकति न्यायिक समितिको कुरा गरौँ न, जो गाउँपालिका स्तरमा तपाईँको नेतृत्वमा या उपाध्यक्षको नेतृत्वमा रहन्छ न्यायिक समिति होइन, त्यो न्यायिक समितिमा यो दोरम्बा गाउँपालिकाको त्यो समितिमा कति मुद्दाहरू आउँछन् या कतिको न्याय माग्नलाई यहाँका नागरिकहरू कतिको आउनुहुन्छ?
न्यायिक समितिमा सुरुमा त यो संविधानमा नै न्यायिक समिति गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा न्यायिक समिति रहने भन्ने कुरा नै यहाँको जनता माझमा आम नागरिकहरूलाई थाहा नभएको अवस्था थियो। त्यो हुँदाखेरि हामी निर्वाचित भएर पहिलो वर्षमा आउँदाखेरि त्यति धेरै न्याय सम्बन्धी त्यति धेरै कामहरू भएन, किनकि उहाँहरू जनताहरू नै यो विषयमा अनभिज्ञ भइसकेपछि त्यो खालको निवेदनहरू हामी कहाँ आइपुगेन, कतिपय चौकीमै गएर निवेदन मिलाउने त्यस्तो खालको समस्या भयो। त्यसपछि हामीले बिस्तारै न्यायिक समितिमा जति पनि अब आउनुपर्ने निवेदनहरू नआइसकेपछि त कारण के रहेछ भन्ने कुरा खोज्दै जाँदाखेरि चाहिँ कतिपयलाई न्यायिक समितिले के के खालको निवेदनहरू हेर्छ, के के कुरामा हामीले न्याय पाउन सकिन्छ भन्ने कुरा उहाँहरूलाई त्यो विषय थाहा नभएर रहेछ भन्ने कुरा पछि प्रष्ट भयो र हामीले त्यही अनुरूप जनचेतनामूलक कार्यक्रमहरूलाई चाहिँ अगाडि बढायौँ। हामीले के गरेका छौँ भने एउटा भन्छ नि, एउटा prevention is better than cure भन्छ नि, त्यस्तै हामीले चाहिँ जुन कुरा चाहिँ पछि आएर समस्या समाधान गर्नु भन्दाखेरि त्यसको पहिला नै रोकथामको उपाय चाहिँ हामीले अपनाइरहेका छौँ। त्यही कुरालाई चाहिँ हामीले प्र्याक्टिसमा लिइरहेका छौँ। अहिले हामीले न्यायिक सम्बन्धी न्याय सम्बन्धी विभिन्न खालको स्वास्थ्य शिक्षादेखि लिएर विभिन्न विषयलाई समसामयिक विषयलाई चाहिँ समेटेर हामीले नाटक गत वर्ष पनि हामीले टाँकीको फुल भन्ने जुन नाटक, सडक नाटक चाहिँ हामीले प्रदर्शन गर्यौँ हरेक वडामा गएर, विद्यालयहरूमा गएर। त्यसले गर्दाखेरि पनि न्यायिक समितिले त्यहाँबाट हेर्न सक्ने न्यायिक समितिको अधिकार, न्यायिक समितिको कर्तव्यहरूदेखि लिएर उहाँहरूलाई प्रष्ट भयो र त्यसपछि आउने निवेदनहरू चाहिँ जुन चौकीमा, प्रहरी चौकीमा नगइकन न्यायिक समितिमा आउने, जुन जिल्ला अदालतमा नगएर न्यायिक समितिमा आउने खालको अहिले हामीका त्यो खालको समस्याहरू चाहिँ समाधान हुँदै गएको छ। र यो वर्ष पनि हामीले न्यायसँगै सम्बन्धित रहेर चाहिँ एउटा नाटक फेरि पनि सडक नाटक लिएर जाँदैछौँ, किनकि सडक नाटक भइसकेपछि चाहिँ एउटा उहाँहरूले पढाएर भन्दा पनि त्यो सडक नाटक देखाएपछि चाहिँ उहाँहरूले प्रष्ट रूपमा बुझ्न सक्ने त्यो खालको हामीले देख्यौँ, अध्ययन गऱ्यौँ। र अहिले त्यो सडक नाटक मात्र नभएर हामीले विभिन्न खालको चेतनामूलक कार्यक्रम अनि त्यसै गरी अर्को हामीले न्यायिक समिति मार्फत चाहिँ अर्को विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू पनि अगाडि बढेका छौँ। त्यो हुँदाखेरि हामीले चाहिँ एउटा कुनै समस्या आइसकेपछि त्यसको समाधान भन्दा पनि त्यसलाई रोकथाम गर्ने उपायतिर चाहिँ अगाडि बढ्दैछौँ र हामीले न्यायिक समितिमा एउटा निवेदन आउनुभन्दा निवेदन आउनै नदिने वातावरण कसरी बनाउने तर्फ चाहिँ हामी लागिरहेका छौँ।
न्यायिक समितिमा विशेष गरेर कस्ता खालका निवेदनहरू बढी आउने गर्छन्?
न्यायिक समितिमा विशेष गरेर हामीसँग क्षेत्राधिकारभित्र रहेको पनि एउटा यो झगडा झै झगडाहरूको सानोतिनो, त्यसपछि अब त्यहाँ हामीसँग अधिकार त एक वर्षसम्म जेल सजाय पनि गर्न सक्ने खालको एउटा फैसलाको अधिकार पनि छ, तर हामीले त्यो खालको फैसला चाहिँ गरेको छैन अहिलेसम्म। अर्को चाहिँ निवेदनहरू प्राय कुनै बहुविवाहको केसहरू आउँछ, त्यो हामी दर्ता गर्दैनौँ, त्यो हामी सिधै चौकी मार्फत अदालतमा पठाउँछौँ। त्यसपछि अर्को सम्बन्ध विच्छेदको आउँछ, सम्बन्ध विच्छेदमा चाहिँ हामी जति सक्दो श्रीमान श्रीमतीलाई हामी कन्भिन्स गरेर मिलाउने कोसिस गर्छौँ। यदि उहाँहरू सम्बन्ध विच्छेद नै गर्ने भन्ने कुरा भयो भने चाहिँ उहाँहरूलाई हामी चौकी मार्फतै फेरि अदालतमा नि पठाइदिन्छौँ। त्यो हामीले जुन हाम्रो अधिकारभित्र छैन उहाँहरूको त्यो सम्बन्ध विच्छेदको विषयमा हेर्ने। अर्को विषय चाहिँ त्यस्तै अब कुनै सिमाना, कुनै अब आफ्नो झै झगडा, त्यसपछि त्यस्तै खालको केसहरू चाहिँ अलिकति बढी आएको छ। त्यो पनि हाम्रो पालिकामा त्यति धेरै केस आएको छैन।
तपाईँ दोरम्बा गाउँपालिका रामेछापको विकास र समृद्धिको लागि भनेर आउनु भएको छ, निर्वाचित बनेर होइन, जनप्रतिनिधि बनेर। कहिलेकाहीँ तपाईँ यहीँको स्थानीयवासी भएको नाताले पनि गाउँ बस्तीहरूमा पुग्नुहुन्छ होला, आफ्नो मतदाताहरूसँग नागरिकहरूसँग भेटघाट गर्नुहुन्छ होला, उहाँहरूको स्थानीय सरकारप्रति न्यायिक समितिप्रति कस्ता खालका गुनासोहरू छन्, कस्तो खालको दृष्टिकोण छ?
के छ भने अहिले जुन पनि हामी आफै पनि एउटा कुनै विकासको कुरा गर्दाखेरि अब हिजो जुन खालको म यही ठाउँमा भूगोलमा जन्मेर यहीँ हुर्केर यहीँ पढेर गर्दै एउटा जुन समय बित्दै गर्दाखेरि विकासको कुरा त्यो बेलामा एउटा गाडी आउँदैन थियो, त्यो बेला एउटा कुनै अब न्यायिक सम्बन्धीकै कुरा गरौँ, कुनै पनि गर्नको लागि धेरै जनतालाई आम नागरिकहरूलाई त्यो ठाउँसम्म पुग्न पहुँचमा उहाँहरू हुनुहुन्न थियो। तर अहिले जुन स्थानीय सरकार जुन गठन भइसकेपछि निर्वाचित जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि उहाँहरूले कुराकानीहरू उहाँहरू सहजै रूपमा चाहिँ न्याय सम्बन्धी नै किन नहोस्, उहाँहरूको विकासकै कुरा किन नहोस्, उहाँहरूले एकदमै सहजै रूपमा चाहिँ जनप्रतिनिधिलाई राख्न सक्ने र त्यो कार्यान्वयनको पक्षमा जाँदाखेरि उहाँहरू धेरै खुसी हुनुहुन्छ। अब कतिपय कुरा अब यस्तो सामाजिक काममा फेरि कतिपय कुरा गर्दा गर्दै केही कुरा अलिक कमी कमजोरी हुन्छ, त्यो कुरालाई फेरि आलोचित पनि हुन्छ, अलिकति उहाँहरूले क्रिटिसाइज पनि गर्नुहुन्छ। तैपनि गर्दा गर्दै पनि हामीले उहाँहरूको त्यो विषयलाई चाहिँ सल्लाह सुझावको रूपमा लिएर अगाडि बढिरहेका छौँ। र अर्को चाहिँ आम नागरिकहरूले जुन खालको एउटा हामी जनप्रतिनिधि निर्वाचित भयो भन्दैमा हामीले हरेक कुरा एउटा जादुकै छडी जस्तो गरेर आजको भोलि नै पुरा गर्न सक्छ भन्ने त छैन। विकास भनेको क्रमागत रूपमा जाने हो। त्यो हुँदाखेरि कतिपय कुरा उहाँहरूले सम्झाउन अलिकति मुस्किल र कतिपयले धेरै कुरा बुझिसक्नु भएको छ। पहिलाको तुलनामा निर्वाचित भइसकेपछि धेरै कुरामा विकास भएको छ, अगाडि बढिसकेको छ, धेरै कुरामा उहाँहरूले सेवा सुविधा पाउनु भएको छ, जस्तै स्वास्थ्य शिक्षादेखि लिएर सडक पूर्वाधारहरूमा सबै कुरामा उहाँहरूले सहजै रूपमा सेवा सुविधा पाइराख्न सक्नुभएको छ अहिले विगतको तुलनामा हेर्दाखेरि। त्यो हुँदाखेरि उहाँहरू कतिपय चाहिँ अब धेरै सन्तुष्टि हुनुहुन्छ, कतिपय चाहिँ अब हामीले गर्दा गर्दै पनि अलिकति नदेखिएको खालको कतिपय कुराहरू आउँछ। तैपनि हामीले त्यो कुरालाई त अब केही काम गर्दाखेरि त कुनै कुरा अप्ठ्यारो त आइहाल्छ, कुनै कुरा अब नराम्रै कुरा आए पनि उसलाई त्यो विषयलाई हामी केही कुरा फिल्टर गरेर हामी त्यो सकारात्मक रूपमा लिएर नै अघि बढिरहेका छौँ।
विशेष गरेर अझ दोरम्बा गाउँपालिकामा, यो गाउँपालिकामा महिलाहरूको अवस्था होइन, उहाँहरूको जनजीविका कस्तो छ, उहाँहरू अझ बढी सुनिने गाउँघरतिर घरेलु हिंसा छ होइन, त्यसको अवस्था कस्तो छ? तपाईँले समग्रमा एउटा महिला भएको नाताले पनि ती महिलाहरूसम्म पुग्नुहुन्छ होला, कस्तो छ उहाँहरूको अवस्था यति बेला?
उहाँहरूको अवस्थामा यो क्षेत्रमा जुन यो जनजाति बढी भएको पालिका हो, यसमा मगर तामाङ बस्तीहरू बढी छ, ब्राह्मण अलिकति कमै छ। त्यो हुँदाखेरि दलितहरू पनि छन्, अल्पसङ्ख्यक पनि छन्। अलिकति जनजातिहरूमा त्यति धेरै महिलाहरूमा विभेद भएको देखिँदैन, लैङ्गिक हिंसा पनि त्यति देखिँदैन। अर्को हामीले यो जुन अर्को ब्राह्मण त्यसपछि अल्पसङ्ख्यक दलितहरू पनि छन्, केही समस्याहरू सबैमा अलिअलि केही समस्या गर्दा गर्दा अलिकति धेरै नै देखिन्छन्। तर हाम्रो पालिकाभित्र चाहिँ त्यति धेरै लैङ्गिक हिंसा विरुद्ध हिंसा खालको जुन खालको समस्या चाहिँ त्यति धेरै छैन। तैपनि हामीले लैङ्गिक हिंसा विरुद्धको विभिन्न अभियानहरू चालिरहेका छौँ। लैङ्गिक हिंसा भनेको के हो देखि लिएर सबै कुरा उहाँहरूलाई प्रश्न पार्ने कोसिसमा नै छौँ। जनचेतनामूलक कार्यक्रमहरूलाई अगाडि बढाइरहेका छौँ। हामीमा अलिकति पछि परेको र एउटा बाल विवाहको कारणले गर्दा अलिकति समस्या छ। त्यो चाहिँ जुन हामी कहाँ अल्पसङ्ख्यक बढी छ, जुन थामी जाति छ, थामी जातिमा चाहिँ अब विगतमा त झन् धेरै 5-6 वर्षमै उनीहरूले को बिहे गर्ने त्यस्तो खालको उनीहरूको संस्कार थियो भने अहिले त्यो कुरालाई हामीले अलिकति चेतनामूलक कार्यक्रमहरू अगाडि बढाएर त्यो गर्न हुँदैन भन्ने हिसाबले हामीले उहाँहरूलाई कम्तीमा पनि एउटा बालविवाह चाहिँ रोकथामको लागि अगाडि बढाइरहेका छौँ। र त्यस्तो खालको समस्या चाहिँ विशेष गरी थामी बालिकाहरूमा बढी, बालिकामा मात्र नभएर त्यहाँ दुवैमा बालक बच्चाहरू 18, 19, 13, 14 वर्षमै विवाह गर्ने त्यस्तो खालको समस्या छ। त्यसमा त्यो हुँदाखेरि हामीले गाउँपालिकाले चाहिँ उनीहरूलाई विशेष कार्यक्रमकै लागि बजेट पनि छुट्याएका छौँ। र समग्र रूपमा हेर्दाखेरि महिलाहरूको जनजीवनमा चाहिँ पहिलाको तुलनामा अहिले धेरै अगाडि बढिसकेको छ। उहाँहरू आफ्नोमा आत्मनिर्भर हुन सक्नुभएको छ। उहाँहरूलाई हामीले पालिकाले पनि महिलाको कार्यक्रम मार्फत सिपमूलक क्षमता विकासदेखि लिएर नेतृत्व विकाससम्मको कार्यक्रम, त्यस्तो खालको एउटा अन्तर्क्रिया कार्यक्रमहरूदेखि लिएर उहाँहरूलाई सिप सम्बन्धी एउटा तालिमहरूको देखि लिएर सबै कुरा अगाडि बढाइरहेका छौँ। त्यो हुँदाखेरि उहाँहरू आर्थिक रूपमा आत्मनिर्भर भयो भने अरू अरू विषयमा त उहाँहरू अवश्य नै अगाडि बढ्न सकिन्छ। त्यो विषयलाई चाहिँ हामीले फोकस गरेर अगाडि बढिरहेका छौँ।
मुलुककै एउटा पर्यटकीय गन्तव्य सैलुङको काखमा रहेको यो दोरम्बा होइन, दोरम्बा बजार, त्यसमा पनि यो प्राकृतिक दृष्टिकोणले हरेक कुराले भरिपूर्ण रहेको दोरम्बा गाउँपालिका, यसमा पर्यटन क्षेत्रसँग जोड्नलाई अरू कुनै आधारहरू पनि भनिदिनुहोस् न, जस्तो यहाँको भाषा संस्कृतिहरू कस्तो छ होइन, यहाँको संस्कार कस्तो छ, अनि अरू गन्तव्यका स्थानहरू पनि छन् दोरम्बा गाउँपालिकामा।
हजुर, पर्यटन हाम्रो जुन यो गत वर्षमा जुन रविन्द्र अधिकारी हुनुहुन्थ्यो मन्त्रीज्यू, उहाँ हुँदाखेरि नै दोरम्बा गाउँपालिकालाई चाहिँ को यो दोरम्बा गाउँलाई चाहिँ पर्यटन गन्तव्य गाउँ जुन 100 डेस्टिनेसन मध्येमा एउटा दोरम्बा गाउँ भएको छ। त्यस्तै गरी अहिले सैलुङलाई पनि त्यही डेस्टिनेसन मध्ये एउटा डेस्टिनेसनको रूपमा सैलुङलाई पनि प्रचार प्रसार भएको छ। त्यही हिसाबले गर्दाखेरि हामीले गत वर्षमा पनि, गत वर्ष भन्नाले यही वर्षको वैशाख महिनामा हामीले सैलुङ महोत्सव राखेका थियौँ, प्रथम सैलुङ महोत्सव। त्यो मार्फत पनि दोरम्बा गाउँपालिकाको सैलुङ चाहिँ प्रचार प्रसारमा भएको छ। अहिले आन्तरिकदेखि लिएर बाह्य पर्यटनहरू पनि बढिरहेको छ। हामीले यो जुन दोरम्बा गाउँपालिकाको एउटा आर्थिक विकासको पाटोतर्फ हामीले कृषि र पर्यटनलाई नै जोड दिएका छौँ। अब कृषिमा हाम्रो धेरै कुराहरूको अहिले एउटा पकेट क्षेत्रको रूपमा घोषणा हुँदैछ भने कुनै घोषणा भइसकेको छ। त्यसरी नै अहिले चाहिँ अब जुन पर्यटन क्षेत्रको हिसाबले हेर्दाखेरि पनि पर्यटकीय स्थलमा पनि हाम्रो सैलुङ छ, त्यसै गरी अल्केश्वरी छ, विभिन्न धार्मिक स्थल सानो सैलुङ छ, त्यसै गरी अर्को गुराँसेदेखि लिएर विभिन्न ठाउँहरू छ, जुन ठाउँको पनि हामीले प्रचार प्रसार गरेर आन्तरिक पर्यटनहरूको, धार्मिक पर्यटनहरूको चाहिँ भित्राउन सक्यो भने यहाँको आर्थिक विकास हुन्छ भन्ने चाहिँ हामीले त्यही सोचेर नै हामीले पर्यटन क्षेत्रलाई अगाडि बढाउनुपर्छ भनेर बजेट पनि त्यही हिसाबले विनियोजित गरेको छ र त्यो विषयहरू चाहिँ अहिले जुन बजेटहरू चाहिँ कार्यान्वयनको पक्षमा चाहिँ अगाडि बढाइरहेका छौँ।
दोरम्बाको अर्को एउटा परिचय जोडिएको भनेको दोरम्बा हत्याकाण्ड भनेर चिनिन्छ, जुन माओवादी जनयुद्धको एउटा दर्दनाक घटना भनेर पनि चिनिन्छ, जहाँ 21 जनाको सामूहिक हत्या भएको थियो हैन युद्ध विरामको बेलामा। त्यसमा त्यो घटनामा कैयौँजना महिलाहरू पनि जोडिनु भएको छ, शहीद हुनुभएको छ हैन। ती सम्पूर्ण 21 जना शहीदहरूको निम्ति र त्यति बेलाका ती शहीद परिवारहरूको निम्ति गाउँपालिकाको केही योजना छ? के कस्ता योजनाहरू लिनु भएको छ उहाँहरूको घर परिवार या शहीदहरूको त्यो सपनाको निम्ति?
हामीले गाउँपालिकाले जुन एउटा आज दोरम्बा भनेर जुन परिचित छ त्यो दोरम्बा हत्याकाण्डले नै गरेको छ। धेरैजना शहीदहरूले जुन उहाँहरूको त्यहाँनिर शहीद हुनुभएको छ, उहाँहरूप्रति हामी हार्दिक श्रद्धाञ्जली प्रकट गर्दछौँ। हामी गाउँपालिका आज दोरम्बा गाउँपालिका नाम रहनुको कारण नै एउटा हत्याकाण्डसँग जोडिएको कारणले गर्दा आज सम्भव भएको छ। आज म पनि त्यही खालको एउटा पृष्ठभूमिबाट आएको हुँदाखेरि जुन के अरे यो माओवादीको एउटा जुन उहाँहरूको एउटा ठुलो योगदानले गर्दाखेरि नै आज हामीले एउटा महिलाहरूको अधिकारदेखि लिएर सम्पूर्ण कुरामा आज हामी सङ्घीय संरचनाको यो तहसम्म हुँदाखेरि आज गाउँपालिका भनेर एउटा गाउँपालिकाको यो पदमा भनेर आज म बोल्न सकेको छु। त्यो हुँदाखेरि हामीले हत्याकाण्डमा जोडिएर जति पनि शहीद परिवार हुनुहुन्छ उहाँहरू यही पालिकाभित्रै हुनुहुन्न। त्यो हुँदाखेरि हामीले जति पनि टाढा भएकोमा हरेक वर्ष हामीले शहीद जुन मनाउँछौँ, शहीद स्मृति दिवस मनाउँछौँ जुन श्रावण 32 मा, त्यो कार्यक्रममा शहीदहरूलाई पालिकाले पनि उहाँहरूलाई एउटा सम्मान गरेका छौँ र पालिकाभित्र रहेका शहीदका परिवारहरूलाई प्लस हामीले त्यहाँको शहीद जुन एउटा शहीद पार्क छ अहिले निर्माण भएको छ, प्रदेशको पनि बजेट परेको छ, अहिले त्यहाँ शालिग निर्माण भएको छ। त्यसै गरी गाउँपालिकाले पनि त्यहाँनिर बजेट हालेर त्यो ठाउँलाई चाहिँ कसरी संरक्षण गर्ने र युद्ध पर्यटनको रूपमा चाहिँ त्यो ठाउँलाई कसरी अगाडि बढाउने भन्ने कुरामा चाहिँ योजना बनाएर गाउँपालिका अगाडि बढिरहेका छौँ।
अझै केही समय बाँकी छ तपाईँहरूको कार्य अवधि हैन, जुन 5 वर्षको अवधि हुन्छ अझै बाँकी छ। अहिलेसम्म यति कामहरू गर्नुभयो, अबको बाँकी समयमा चाहिँ यो दोरम्बा गाउँपालिकाको विकास र समृद्धिको लागि यो चाहिँ विशेष काम गर्छु भनेर तपाईँले केही योजनाहरू बनाउनु भएको छ थप?
हजुर, हाम्रो अब करिब आधा आधा समय सकिसकेको छ निर्वाचित भएको पछि। अब केही समयभित्र पनि हामीले अब केही समय चाहिँ के गर्ने भन्ने कुरा भन्दा पनि यो समयभित्र हामी यो सघाउँछौँ भन्ने एउटा योजना हामीले आवधिक योजना बनाएर अगाडि बढिरहेका छौँ। त्यो हेर्दाखेरि हामीले दोरम्बालाई जुन खालको चिनाउन खोजेको छु त्यो कुरामा केही कमी कमजोरी भएको कुराहरूलाई अझ हामी सुधारेर अगाडि बढ्दैछौँ। विशेष गरेर कृषि र पर्यटन, त्यसपछि यहाँको स्वास्थ्य शिक्षा, स्वास्थ्यको भर्खरै हामीले 1500 यहाँ हस्पिटल मन्त्री परिषदबाट स्वीकृत भएर अहिले हस्पिटल सञ्चालनको लागि हामीसँग डाक्टर पनि हुनुहुन्छ, त्यहाँनिर आवश्यक ल्याबको सामग्रीहरू पनि हामीसँग उपलब्ध भइसकेका छौँ र यो विषयमा हामीले स्वास्थ्यको पट्टि पनि हामीले अगाडि फड्को मारिसकेका छौँ। त्यसै गरी शिक्षामा पनि हामीले गुणस्तरको लागि विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यसै गरी पर्यटनको विषयमा पनि हामीसँग केही कुरा अहिले पूर्वाधारतर्फ अलिकति कमी कमजोरी नै छ। त्यो विषयलाई हामी स्थानीय सरकारले नै त्यसपछि प्रदेश र सङ्घीय सरकार मार्फतै हामी सहयोग उहाँहरूकोलाई नै सहयोग मागेर हामी अगाडि बढाउने कोसिसमा छौँ। जुन एउटा बजार व्यवस्थापनको विषयहरू अगाडि बढाइरहेका छौँ, योहरूलाई चाहिँ हाम्रो समय अवधिभित्र चाहिँ केही हदसम्म हामीले एउटा यहाँको एउटा रिजल्ट परिणाम देखाएर नै हामी योजनालाई चाहिँ सम्पन्न गर्ने हामी तयारीमा छौँ।
हजुर, दोरम्बा गाउँपालिका भनेपछि मुलुकको एउटा ऐतिहासिक गाउँपालिका भनेर चिनिन्छ, विभिन्न कोणबाट, राजनीतिक कोणबाट या धार्मिक, सांस्कृतिक र एउटा भौगोलिक कारणबाट होइन। तपाईँ जुन गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, अन्तिममा हामी मार्फत केही भन्नुहुन्छ?
हामीले यो जुन सङ्घीय संरचनाको पहिलो अभ्यास हुँदाखेरि धेरै कुरामा त हामी आफै पनि सिक्दै अगाडि बढिरहेका छौँ। कतिपय कुरा हाम्रो यो पहिलो अभ्यास हुँदाखेरि कतिपय कुरामा त्रुटि पनि हुँदो रहेछ, तर हामीले त्यसलाई एउटा सिक्ने अवसरको रूपमा पनि लिएका छौँ। कतिपय ठाउँमा चुनौती छ, हामीलाई अब जनप्रतिनिधि निर्वाचित भइसकेपछि एउटा सार्वजनिक पदमा रहिसकेपछि धेरै खालको चुनौती पनि आउँदो रहेछ। त्यो चुनौतीलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लिएर अगाडि बढिरहेका छौँ। त्यस्तो समयमा अब यहाँको अहिले जनता, यहाँको जुन नागरिकहरूले पनि धेरै सहयोग गरिराख्नु भएको छ, पार्टीगत हिसाबले, त्यसै गरी अरू हिसाबले धेरै कुरामा उहाँहरूले सहज बनाइराख्नु भएको छ। तैपनि हामीले गर्न खोजेको विकासको काममा जुन एउटा स्वास्थ्य, शिक्षा, कृषि, पर्यटनदेखि लिएर सबै कुरामा हामीले जति पनि काम गर्छौँ यहीँ गाउँपालिकाको भित्रकै जनताको लागि, यहीँको विकासको लागि, समृद्धिको लागि गर्न खोजेका हौँ। यस्तो कार्यक्रममा चाहिँ अझ यस्तो खालको योजनाहरूमा चाहिँ यहाँको जनताहरूको साथ र सहयोगको अझ अपेक्षा गरेका छौँ र सल्लाह सुझावको पनि हामीले अपेक्षा गरेका छौँ। यहाँहरूको सल्लाह सुझावलाई नै लिएर हामीले योजना बनाएर कार्यान्वयन पाटोमा लाग्नेछौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।